नेपाली कंग्रेसको काठमाडौँ जिल्ला भेलामा महामन्त्री सहितका नेताहरू सभापति शेरबहादुर देउवामाथि खनिएका छन्। सभापति देउवा भित्रका नेताहरूले उनको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जाहेर गरेका हुन्। कार्यक्रममा महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाशमान सिंह र केन्द्रीय सदस्य गगन थापाले सभापति देउवाको कार्यशैलीको चर्को आलोचना गरे। महामन्त्री शशाङ्क कोइरालाले गुट उपगुटको अन्त्य गर्दै पार्टीलाई एकढिक्का गरेर अघि बढाउन सभापतिलाई सुझाव दिए। पार्टीले लामो इतिहास बोकेको र विचारका दृष्टिले पनि सशक्त रहेको भन्दै उनले इतिहास, विचार र कार्यकर्ता एकसाथ लिई अघि बढ्न आग्रह गरे। उनले पार्टीलाई एक ढिक्का बनाउनका लागि आफू क्याटलिस्टको रूपमा काम गर्न तयार रहेको बताए।
सर्वप्रथम हामी मिले भने नेपालको भविष्य र नेपाली कङ्ग्रेसको भविष्य अत्यन्त उज्जवल छ। हामीसँग तीनटा शक्ति छन्। एउटा शक्ति हो हाम्रो इतिहास, दोस्रो हाम्रो विचार र तेस्रो हाम्रो कार्यकर्ता। यो तीनटा कुरालाई लिएर हामीले अगाडि गएको खण्डमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले सर्वप्रथम म हाम्रो सभापतिज्यूलाई के भन्न चाहन्छु भने कि उहाँले पार्टीलाई एक गरेर अगाडि बढ्नुहोस्, यसैमा हाम्रो भलो छ। म एउटा क्याटलिस्टको भूमिका निर्वाह गर्न सक्छु कि मलाई प्रयोग गर्नुहोस्, कसरी पार्टीलाई एक गर्ने गरी म त्यो भूमिका गर्न तयार छु।
नेता प्रकाशमान सिंहले पार्टीभित्र गुट उपगुटको राजनीति मौलाएको र सभापतिले गर्ने मनोमानी निर्णयका कारण निर्वाचनमा पराजय बेहोर्नु परेको दावी गरे।
यो नारा दिनुको लागि मात्रै संस्थागत गरौँ भन्ने मैले भने होइन। संस्थागत भनेको पार्टीको चाहिँ विधान अनुसार, पार्टीको नियम अनुसार, यो चाहिँ के छ भने पार्टीको केन्द्रीय सभापतिदेखि लिएर यो चाहिँ बुथको सभापतिसम्म, यो चाहिँ केन्द्रको चाहिँ सदस्यदेखि लिएर बुथको चाहिँ साधारण सदस्यसम्म सबै चाहिँ पार्टीको विधान नियम अनुसार चाहिँ चल्न सक्यो भने यो पार्टी अगाडि बढ्ला। होइन भने चाहिँ म फलानुको मान्छे, म ढिस्कानुको मान्छे भनेर यो चाहिँ नियम भनेको के होइन मलाई लाग्ने हो र यो विरोधीलाई पो लाग्ने, विधान भनेको मलाई लाग्ने हो र म त सभापति, मैले जे गरे पनि हुन्छ भन्न थाल्यो भने पार्टीको चाहिँ राम्रो चाहिँ हुँदैन।
त्यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले कंग्रेस भएर पनि कंग्रेसको उम्मेद्वार मन परेन भनी चुनाव चिन्ह रुखमा भोट नहालेर गद्दारी गर्ने कंग्रेसी नभई अपराधी भएको टिप्पणी गरे। उनले संविधान कार्यान्वयन गराउने सवालमा निर्वाचन सम्पन्न गराएर मुलुकको समग्र राजनीति जिते पनि चुनावमा हार बेहोर्नु परेको उल्लेख गर्दै त्यसको जिम्मेवारी सभापति लगायत नेतृत्व पङ्क्तिले लिनुपर्ने बताए।
राजनीति जित्यो, चुनाव हार्यो। हामीले दुइटै जित्नु पर्थ्यो, निर्वाचन हामी किन हार्यौँ? अब यसको बारेमा छलफल गरौँ, यसको बारेमा समीक्षा गरौँ। यो कुनै एउटा घटनाले मात्र होइन र एउटा कुनै कालखण्डको घटनाले मात्र होइन। 17 सालमा, 15 सालमा पहिलोपटक निर्वाचन हुँदै गर्दा 37% भन्दा बढी भोट रुख चिन्हले प्राप्त गर्यो। नेपालभरिको कम्युनिस्ट पार्टीको पक्षमा मत हाल्ने मतदाता 17% थिए। 48 सालमा आइपुग्दै गर्दा काङ्ग्रेसको मत अलिकतिले बढ्यो, हामी करिब 38% मत हामीले प्राप्त गर्यौँ। कम्युनिस्टको भोट बढिसकेको थियो, 33% पुगिसकेको थियो। तर त्यो किन बढ्यो त्यो बुझ्न सकिने अवस्थामा थियो। नेपालभित्र नेपालको कम्युनिस्टहरूलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूले आन्दोलनले जुन खालको लगानी गरे, नेपालको दरबारसँग उनीहरूको जुन खालको साँठगाँठ थियो, काङ्ग्रेसलाई मास्नका निम्ति रोक्नका निम्ति जसरी प्रायोजित भएको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दा कम्युनिस्टहरू बढे, बुझ्न सकिन्छ। तर 48 सालमा 38% भोट पाएको काङ्ग्रेस 74 सालमा आइपुग्दै गर्दा त्यो 38%को भोट बढाएर 50% पुर्याउन सकेको भए आज यो पार्टी मिलेर हामी हारेको, त्यो पार्टी मिलेर हामी हारेको भनेर रोएर बस्नु पर्दैन थियो। काङ्ग्रेसको सदस्यता लिएर पनि मलाई उम्मेदवार मन परेन भनेर रुखसँग गद्दारी गरेको छ, त्यो काङ्ग्रेसी होइन, त्यो अपराध हो। कुनै पनि बहानामा त्यो अपराध हो, मुक्ति पाउँदैन। चुनाव उनको कारणले गर्दा हारे, चुनाव पराजयको दोष म लिन तयार छु। मेरो निर्वाचन क्षेत्रमा म चुनाव जितेर आएँ, तर मेरो पार्टीलाई मैले समान पारेको चुनाव जिताउन सकिनँ। एउटा प्रदेशमा जितायौँ, एउटा प्रदेशमा जिताउन सकिएन। म मेरो निर्वाचन क्षेत्रको पराजयको जिम्मा लिन तयार छु, मैले लिनुपर्छ, पार्टीको केन्द्रीय सदस्य पनि। योभन्दा बाहेक जहाँ जहाँ मैले जिम्मा लिनु पर्यो जिम्मा लिन तयार छु। तर यो भन्दै गर्दा पार्टी सभापतिज्यू आउनुहुन्छ, पार्टी महामन्त्रीज्यू आउनुहुन्छ।
भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल भने अनुपस्थित थिए।
जिल्ला सभापति सबुज बानियाज्यूलाई म।